यो हाम्रो संस्कृति हो। 3 वर्षमा एकचोटि आउनै पर्छ यहाँ। यो हजुरको के छ भने माछा रूप लिनुभएको थियो भगवान्ले। त्यो राजाले धेरै घमण्ड गरेको थियो, अनि त्यो राजाको घमण्ड चुर गर्नको लागि माछाको रूप लिएर आउनु। कमण्डलुमा हाल्छ, माछा बढ्दै जान्छ है, बढ्दै गयो बढ्दै गयो है, ठुलो भएछ। समुद्रमा पनि अटाएन। मत्स्य कूर्म वराह च नरसिंह च वामनम परशुराम राम कृष्णम बुद्धम शरणम गच्छामि। अहिले त हजुरको यो 9 नम्बरको अवतार चल्दैछ। बुद्ध भनेको 9 नम्बरको भगवान हो। अहिले वर्तमान सत्ता 9 नम्बर हो, तर माछा भनेको 1 नम्बर हो। त्यही भएर माछा प्यारो हुन्छ। मान्छेले माछा किन प्यारो छ?
कहिले आउनुभयो यहाँ?
आजै आउँदैछु म यो संस्कृति बुझ्नको लागि।
अब कहिलेसम्म बस्नुहुन्छ?
अब 1 महिना हो यहाँ, 1 महिनाको मेला हो यो।
अनि
त्यो 3 वर्षमा एकचोटि लाग्छ यो मेला।
अब यहाँ मान्छेहरू किन आउने त? मान्छेहरू यहाँ किन आउने?
अब पुण्य आर्जनको लागि, दान पुण्य आर्जनको लागि के यहाँ दान गर्छ नि मान्छे। हो, त्यहाँ मालपुवा दान भइरहेछ। त्यो मालपुवा दान गर्नाले, मालपुवा दान गर्नेको पुण्य यस्तो छ कि आयु, बुद्धि, बल, आरोग्य, सुखप्रीति, निर्मलता, कोमलता, राष्ट्रियता, मित्रता, दया, क्षमा, शान्ति, करुणा, प्रेम, यो सबैको उद्गम थलो भनेको माछा नारायण। यिनलाई माछा नारायण पनि भन्छ, मत्स्यनारायण पनि भन्छ। र यो मेला हजुरको 3 वर्षमा एकचोटि लाग्छ।
आमा तिम्रो पार्वती बाबा महादेव, आमा तिम्रो पार्वती बाबा महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव, भक्तजनको रक्षा गर गुरु गणदेव। हे गुरु गणपति हे गणनाथ, हे गुरु गणपति हे गणनाथ, दर्शन देऊ प्रभु करुणा राशि, दर्शन देऊ प्रभु करुणा राशि, दर्शन देऊ प्रभु करुणा राशि। सिद्धिदाता मङ्गल गुरु गणेश भगवानको। हे कृष्ण मुरलीको धुन।
नाचेर पशुको जस्तो मन लिएर साँचेर राखे यिनलाई आखिरले हुन्छ भारी केही पापी त लाग्छ
गयो उता।
भगवान्लाई बोला ढोग, दुई हात चिम्लेर आँखा चिम्लेर ढोग पहिला भन ल। गुरु ब्रह्मा गुरु विष्णु। ल उता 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 आएर यहाँ आएर ल भयो, अब जाने, अब जाने।
अब यहाँ अहिले म आएको पहिलोचोटि, मेरो नाम गुरु मात्रै दिन्छु म, अहिले नाम दिन्न, हेर्नुहोस् है। र यहाँको वातावरण मैले बुझ्दाखेरि हेर्दाखेरि मैले त्यति राम्रो मानिनँ। र अब यसरी म 3 वर्ष चाहिँ नि सालिन्दा नि बसेँ, उहाँ धेरै राम्रो। र यहाँ चाहिँ नि अब बाहिरी मान्छेले यहाँ बस्न पाउँदैन, हाम्रो यहाँका मान्छेले गरी खान पाउँदैन, बाहिरीले कहाँ पाउँछ, लाठ हान्न पाइन्छ पनि भन्ने कुरा यहाँ सुनियो, जवाफ पाइयो। हेर्नुहोस् है, यहाँको वातावरण मलाई राम्रो लागेन। म सिधै भनिदिन्छु, देखाएको कुरा म भनिदिन्छु, भन्नुभयो। तर हामी एउटा बाहिरी पाहुना हौ उहाँहरूको लागि। अब हामीले गाइदियो भने त उनीहरूको इज्जत जान्छ। अब किन गाइदिने भनिहाल्यो तैपनि सबै कुरा किन भनौँ मैले। तर यहाँको एकदम साँग्रो ठाउँ छैन, समितिले कुनै व्यवस्था गर्न सकेका छैन यहाँ। र अब यहाँका घर सौगात चाहिँ नि हामी यसो परबाट आउने पाहुनाहरूले चाहिँ उनीहरूले चाहिँ नि दिन सक्दो रहेछन्, उनीहरू आफै गरी खाने, बाहिरकाले यहाँ पाउँदैन भन्दो रहेछन्। हेर्नुहोस् यहाँ बुझियो, आज म 4 दिन भयो यहाँ बसेँ, म पहिलोचोटि यहाँ आएको, तर यस्तो व्यवस्था सालियानीमा धेरै राम्रो, धेरै राम्रो उहाँ हेर्नुहोस्। तर यहाँ कुनै पनि छैन, एकदम खतरा ठाउँ रहेछ हेर्नुहोस्। लाठा हान्ने पनि भने यहाँ, भाटा हान्ने पनि भने यहाँ, मेरै अगाडि भने, तर यहाँको व्यवहार ठिक लागेन मलाई। हेर्नुहोस्, फोहोर मैला त्यस्तै यहाँ आफ्नो टोल आफूले सफा गर्ने कि बाहिर मान्छे लाएर सफा गर्ने, तर अति घिना ठाउँ रहेछ हेर्नुहोस्। मैले बुझ्दाखेरि है, मैले देखेअनुसार भने मैले। र अब हजुरलाई कस्तो लाग्छ? मैले पनि म नि एउटा चाहिँ यो ध्यान ध्यानबाट उत्तर आएको व्यक्ति हुँ। भोलि देशको कुरा पर्यावरण बुझ्ने व्यक्ति आयो भने म देशको कुरा बोल्छु, भोलि के हुँदैछ यो देशमा त्यस्तो कुरा बोल्छु मैले। हेर्नुहोस्, म एउटा भगवान्को शक्ति हो, दैवी शक्ति हो। पर्यावरण लाखौँ रूप फेर देखाउँछु मैले, जसको जे छ त्यो मैले बोल्छु। र आज मैले यहाँ हेर्दाखेरि म केही यो टोलको लागि म बुझ्छु भन्न आउँदाखेरि, तर मैले यहाँबाट मैले केही पनि पाउन सकिनँ। हेर्नुहोस्, भन्नुभयो, अब केही पनि पाइएन यहाँबाट, यहाँ विरोध मात्रै पाइयो, यहाँ जवाब नराम्रो जवाब मात्रै पाइयो। मैले यहाँ आज बिहान नि यहाँ उठ फालिदिन्छु पनि भन्न आएँ। यस्तो स्वभाव पाइयो मन्दिर अगाडि व्यापार गरेर खान पाउने र ब्राह्मणहरूले चाहिँ टेकोटालो गरेर बस्न नपाउने, यो व्यवहार यहाँको कस्तो व्यवहार हो यहाँ? र अरू भन्नुपर्ने कुरा केही छ मैले अब?